पहिचान नभएको साथीहरू पछाडि गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हजुरहरूले पनि त अनि सामान्य शिक्षक भर्ना गर्दाखेरि त लिँदाखेरि त सर्टिफिकेट त चाहिन्छ होला नि त।
होइन, हामीसँग सर्टिफिकेट छ सबै, हामीसँग सबै सिप भएका शिक्षकहरू छन्। हामीसँग इन्जिनियरिङ पास गरेका शिक्षक छन्, हामीसँग चाहिँ कृषि पास गरेका साथीहरू छन्, साइन्स पढेका साथीहरू छन्, नेपाली विषयका छन्, अङ्ग्रेजी विषयका छन्, सोसल विषयका छन्, सबै विषयका छन्।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा केही होइन, खास अब तपाईँहरूले हाम्रो यो सन्देशलाई सरकारसम्म पुर्याइदिन पर्यो।
कस्तो सन्देश कस्तो?
शिक्षा ऐन छिटोभन्दा छिटो चाहिँ जारी गरियोस्, मुख्य सन्देश यही हो।
शिक्षकलाई कहिले पनि हिंसा नगरोस्। हामीहरू शिक्षकले नै गर्दा आज त्यहाँ पुग्नु भएको।
हस्, यहाँलाई स्वागत।
हस्, धन्यवाद सर।
हजुरको परिचय सर?
म लालबहादुर श्रेष्ठ, सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचौकडी नगरपालिका वडा नम्बर 14बाट आधारभूत विद्यालयको प्रधान अध्यापक।
एउटा आधारभूत विद्यालयका प्रधानाध्यापक होइन, आउनुभएको छ सिन्धुपाल्चोकदेखि। हजुर, के को लागि आउनुभएको छ?
यो हाम्रो एउटा मात्रै माग छ, एक सूत्रीय माग छ। नेपाल सरकारले शिक्षा ऐन जारी गर्नुपर्छ, शिक्षा ऐन ल्याउनुपर्छ भन्ने हाम्रो एक सूत्रीय माग हो।
शिक्षा ऐन लागू गर्नै पर्छ।
लागू गर्ने त पछिको कुरा हो, पहिला ऐन ल्याउनु पर्यो, त्यसपछि कानुन बन्नु पर्यो, त्यसपछि लागू हुने हो नि त।
ऐन ल्याउने बित्तिकै सबै समस्याको समाधान हुन्छ?
होइन, त्यो अहिलेसम्म यो सङ्घीय गणतन्त्र नेपाल आइसके पश्चात र नयाँ संविधान जारी भइसके पछाडि 2028 सालको शिक्षा ऐन, जो राजाको पालको शिक्षा ऐन आजभन्दा 53 वर्ष अगाडिको शिक्षा ऐनले नै नेपालमा विद्यमान छ होइन। त्यस कारणले गर्दा अहिलेको सबै विद्यार्थीहरू जो उत्पादित विद्यार्थीहरू बेरोजगारी भइराखेका छन्। यो नेपालको शिक्षा चाहिँ के हो त भन्दाखेरि बेरोजगारीलाई सर्टिफिकेट मात्रै बाँड्ने खालको शिक्षा भयो। अबको शिक्षा भनेको कस्तो हुन्छ? वैज्ञानिक समाजवादी शिक्षा चाहियो, समाजवाद उन्मुख खालको शिक्षा प्रणाली नेपालमा ल्याउनु पर्यो भन्ने हाम्रो माग हो।
Thank you. हस् सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो सर?
म बर्दियाबाट, म यज्ञ नेपाल बर्दिया जनचाहना आधारभूत विद्यालयको प्रधानाध्यापक र नेपाल शिक्षक सङ्घ लुम्बिनी प्रदेशको महासचिव।
हजुरको परिचय? आन्दोलन गर्नको लागि आउनुभएको छ।
एकदम आन्दोलन गर्नका लागि।
कति वर्ष भयो सर हजुरले काम गर्न थाल्नुभएको शिक्षण पेसा अप्नाउनु?
हजुर, शिक्षण पेसामा काम गर्न लागेको लगभग 30 वर्ष भयो।
30 वर्ष भयो।
हजुर,
30 वर्षमा के के परिवर्तन भयो सर?
30 वर्षमा देशमा ठुलो परिवर्तन भयो। यहाँहरूले देख्नुभयो, हाम्रो पालामा प्रजातन्त्र थियो, त्योभन्दा पहिले पञ्चायत व्यवस्था थियो, हामी प्रजातन्त्र भयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, धेरै परिवर्तन भयो। शिक्षामा पनि ठुलो परिवर्तन ल्याउन खोजियो, तर शिक्षकहरूले जति पनि परिवर्तन ल्याए आन्दोलन नगरिकन केही पनि पाएनन्। शिक्षकले यहाँ दुःखको कुरा भन्नुपर्छ, 100 रुपियाँ तलब, कर्मचारीको 100 रुपियाँ तलब बढ्दै गर्दा शिक्षकको तलब बढ्दैन। त्यो गर्नका लागि पनि 100 रुपियाँ बढा भनेर शिक्षकले आन्दोलन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। आन्दोलन नगरी सरकारले सुन्दैन।
तलबको कुरा गर्नुभयो, तपाईँको मासिक तलब कति थियो सर त्यतिखेर 30 वर्ष अगाडि?
हजुर, हजुर, मासिक तलब 46,000 जति छ।
मासिक तलब होइन सर, त्यो 30 वर्ष अगाडि क्या, आजभन्दा 30 वर्ष अगाडि कतिमा चाहिँ स्टार्ट गर्नु?
हजुर, आजभन्दा 30 वर्ष अगाडि लगभग 2500 जति थियो।
2500 नियमानीको 2500।
हजुर हजुर
के को लागि बस्नुभयो त्यो 2500का लागि किन बस्नुभयो त्यहाँ?
हजुर,
तपाईँको पनि केही स्वार्थ थियो होला नि त त्यतिखेर।
2500 त्यो स्वार्थ होइन, शिक्षण सेवा गरौँ, शिक्षण सेवामा एउटा सेवा गर्ने क्षेत्र हो भनेर लागि।